Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी मेरो बुढा चाहिँ छुट्टी आउनुभएको थियो, अनि छुट्टी आएर चाहिँ हामीले मुकबाङ गरौँ भनेर अनि त्यस पछाडि गराउनु लाग्यो। र यसको बारेमा केही भनिदिनु न।
के भनिदिनु, यति गर्न नि दुःख गाउँ भिडियो
हामीलाई चाहिँ कति कति घन्टा लाग्यो
लाग्यो, 2 घन्टा अन्डा।
यो सबै गर्नलाई चाहिँ धेरै टाइम लाग्यो कि हामीलाई। योभन्दा बरु चाहिँ अब होटलमै गएर खाएर ठिक हुन्छ होला होइन। मेरो बुढा चाहिँ धेरै रिसाउनु भएको के, दुःख गर्नु पऱ्यो भनेर। मुकबाङमा चाहिँ के के छ भनेपछि पानीपुरी, करेन्ट चाउचाउ, अन्डा, मोमो, चटनी अनि पानीपुरीको झोल अनि लस्सी छ। आज चाहिँ हामी यो चाहिँ खाँदैछौँ। लेट्स अब हेरौँ स्वाद कसको कस्तो कस्तो छ,
ल साथीहरू, म त सुरु गरिहाल्छु है। कस्तो रहेछ
किनभने उहाँ धेरै हङ्ग्री हुनुभएको कि। यो चाहिँ करेन्ट हो। करेन्टमा के के हाल भन्नुहुन्थ्यो, मैले अलिक फुर्सद पाएन कि, फुर्सद भन्दा पनि टाइम नै भएन। कस्तो छ? मेरो चाहिँ अलवेज फेभरेट मोमो, चटनी,
खै चटनी।
चिकन मोमो हो। कस्तो छ? चिकन मोमो हो, गुड छ होइन। लस्सी
आज लास्टै गर्मी भयो,
चिसो हुन भन्ने होइन।
बच्चा
यो पनि छ। के हाल्ने ड्याडी? यो हो पानीपुरी।
पानीपुरी पनि चाखौँ न त।
पिठो हालेर खाने पनि मैले स्पाइसी। कस्तो छ साँच्चै भन्नु है? यहाँबाट के मन पर्यो?
अन्डा
करेन्ट पनि होइन।
छ
मैले केही गर्नै भ्याएन कि। अनि भन्नु पऱ्यो ड्याडी, यो चाहिँ क्याचअप हो। क्याचअप पनि मलाई मनपर्छ, चटनीसँग क्याचअप हाल्ने,
करेन्ट पनि हुनै हाल्दैन।
लगाइदिने हो किन
खाऊ त तिमीले,
क्याचअप मोमो हो र? साँच्चै भन्नु न, उसको हात नुन हालेको नि।
खाऊ न। ओन्ली फर करेन्ट
म त्यति साह्रो करेन्ट लभर होइन है।
म नि होइन,
यो पनि छ। यति खान सकिन्छ कि सकिन्न, किनभने अघि नै खाएको नि त है। त्यही भएर त्यसो त भन्नु हुन्छ। चियर्स। ए ड्याडी, मैले चियर्स गर्नु लान्छु। फर्स्ट बाइटमै हो कि चियर्स गर्ने त?
सक्ने बेलामा गरेको नि त। नयाँ मुखमा
अझ छन् त धेरै रिसाएको के, मैले सबै गर्न पऱ्यो, मलाई दिने हुन्थेन, अनि प्लिज हेल्प मी भनेको। चियर्स। खाएँ ल।
पनि भएन, लस्सी सबै भ्याइयो।
छ म त पेट भरिसक्यो। ए नहुँदैन नि त।
अहिले खान्छु म। कुन हो?
अन्डा खाऊँ।
म त अरू बिहान खाएको। अनि भन्नु न, अनि अरू कुरा गर्नु।
मैले यो लगेको पल्टनमा दुईचोटि लगेर खाएँ, मैले ढोका पुरो करेन्ट खाएर अब
के हो? दुईचोटिमा कति लानुभयो?
20 वटा त खाएँ होला नि। अहिले त करेन्ट भन्दाखेरि पनि
त्यही भएर पनि खान नखोजेको। छन्टुले नगरायो भन्नु त, तर मैले गराएको।
करेन्ट त अब म खानु।
मैले त्यस्तो गराउनु लगाएको
यो चाहिँ हामीले सबैले सबै आइटम चाहिँ घरमै मिहिनेत गरेर बनाएको है।
सबै छन्तुलाई छन्तु रिसाएर अनि सबै कहीँ भनेर हामीलाई आफै त गर्ने भन्छु मैले।
त घाउले गर्दाखेरि
मोमो लभर हो के म सबभन्दा होममेड मोमो भन्नु न, मोमोमा के के हालेको?
खै अब तिमीले बनाएको मसला हो के अरे?
मैले चाहिँ हाल्छु नि। अहिले त आता आता गना भनेको होइन।
मोमो खाँदा चाहिँ
लाइट अलिक कम आएर चाहिँ क्या झन् देख्छु त मैले मेकअप गर्नु।
मैदाको मात्रै नखाने, अरूको पनि पिठोहरू मिक्स गरेर खाने।
आटा पनि हाल्छु मैले, कोदो पनि हाल्छु। आफू चाहिँ के के अभाइलेबल छ थोरै थोरै मकैको आटा, चामल जे छ त्यो हाल्ने र थोरै थोरै त्यसरी पकाउनु गराउँछु मैले चाहिँ जहिले पनि। नर्मली हामी चाहिँ अहिलेसम्म अरू ठाउँमा गएर किनेको अथवा अरू ठाउँमा गएर खान्छु अथवा खाएको हुँदा, नत्र मैले घर हामीहरूले हाम्रो फ्यामिली घर आउँदाखेरि कहिले पनि मैदाको मात्रै खान्नौँ।
म त पेटै भर्यो त।
मलाई एउटा मोमो खानु अनि छन्टु मोमो लभर भइदिएको आज
हल्का।
मजा आयो बा। चटनी मिठो छ है। मैले गरेर आज भन्छ अनि के छन्तुले भन्छ कि केही गर्ने ढङ्ग छैन। मैले के गर्ने ढङ्ग छैन छन्तु?
भिडियोमा नभनौँ होइन,
साँच्चै छन्तु भन्नु न
मलाई चाहिँ भयो जिब्रोमा घाउ भएर खानु पनि भएन राम्रोसँग।
होइन, मलाई पनि भयो होला। त्यस्तो त नभन्नु क्या भयो त, त्यति मेनुमा त कहिले खाएको त भन्ने होइन त, यो कट गर्नु
ल गाइज, अब मलाई त भयो जस्तो गर्यो,
किन नखाने?
खान नसकिँदो रहेछ।
आफूलाई खाने
जति जे खाए पनि भात खा जस्तो चाहिँ पेट नभरिने
हुँदैन। सेउनी खानु कति मिठो छ।
भयो। अब
हामी चाहिँ अहिले धेरै लामो भिडियो गराउनु भनेको छन्तु मान्नु भएन क्या।
लामो भिडियो घुम्न जाँदाखेरि बाई बाई।
हामी।
हाम्रो चाहिँ अर्को भ्लग नै आउँदैछ, हेर्नु होला।